फर्महरू मेरो हो होइन।
हजुर।
यो यस्तो अवस्था बनायो कि म त के भन्नु, यो
अनि कसरी आउनुभयो, कताबाट सक्नुभयो? आमा
अलि रोक्दाखेरि अलिक समस्या आउँछ कि जस्तो लाग्छ, किनभने खोला चाहिँ माथि भइदियो क्या, उच्चा भइदियो क्या,
हो हो, भइदियो हो। अनि पानी त यता बस्तीतिर खेततर्फ छिर्छ।
यतातिर।
यो उयो जाली यो तलको आमा राति बङ्गाइदिएको यो।
खुलै हो, तर यो अब सबै खन्न त यसले सक्दैन।
दर्शक मानवहरू, अहिले जेसिबी अब ठ्याक्कै पानी बगिरहेको स्थानमै पुगेको छ। त्यहाँ च्यानलिङ गर्दै गर्दै अब खोलालाई पक्कै पनि त्यो बेचको धारतर्फ लैजानको लागि उसले त्यहाँ ठुल्ठुला ढुङ्गाहरू पन्साउँदै त्यहाँसम्म पुगेको छ। अब आशा गरौँ चाँडै नै यो खोलालाई बिचबाट च्यानलिङ गर्ने छ यो जेसिबीले। र एउटा महत्त्वपूर्ण पक्ष चाहिँ के हो भने यो बिचमा जति पनि यो ढुङ्गाहरू छन्, जति पनि थुप्रिएको छ यो भनौँ न मिक्स गिटीहरू, माटो बालुवाहरू, यो सबैलाई पन्साउनु पर्ने हुन्छ खोलालाई बिचबाट सधैँभरि बगाइराख्नको लागि। र अहिले यसरी अब जेसिबी सेरा खोलामा नै हेलिएको छ, पसेको छ। अब चाहिँ मेयर साहब सहित स्थानीयवासीहरू, जनताहरू निहालिराख्नु भएको छ जेसिबीको कामलाई।
अन्त ऊ त्यो यो छापो एरिया हो कि, यो फर्महरू मेरो
ए यो तलको
हो होइन।
हजुर।
यो यस्तो अवस्था बनायो कि म त के भन्नु यो। तर जनताको पनि एउटा आफ्नो गल्ती छ, सरकारको पनि गल्ती नै छ
जनताको चाहिँ के गल्ती छ?
होइन। जनताले कस्तो भने मौका पायो भने एकैचोटि नि ट्याकटुक्कै सोरिदिने क्या, अनि त्यहाँदेखि ऊ गर्नै नदिने।
ए
अनि त्यहाँदेखि हाम्रो अघि हर्क सम्पा ज्यू आउनुभएको थियो नि,
उहाँ माथि हुनुहुन्छ अहिले जेसिबी लिएर।
होला उहाँ हुनुहुन्छ होला होइन, तर उहाँले जुन प्रोसेस चलाउनु भएको छ नि त्यो सायद यहाँ हुँदैन होला जस्तो लाग्छ।
हजुर। मतलब कस्तो प्रोसेस?
अब किनभने नि यहाँ रोक्नु चाहनुहुन्छ नि, अब जति रोक्नु चाहनुहुन्छ या त उत्तिकै अब उसमा के अरे बाढी पहिरोहरू आइरहन्छ नि त, त्यसमा चाहिँ अलिकति उहाँको प्रोसेसिङ पनि अलिकति फेल हुन्छ कि जस्तो लागिरहेको छ।
ए
किनभने नि अब हेर्नुहोस् न, जमिन हाम्रो जमिनभन्दा खोला कि
ए रोक्नु भन्नाले खोला चाहिँ खोला रोक्ने, ढुङ्गा गिटी मिक्स गिटीहरू निकाल्न रोक्ने, ए त्यसले चाहिँ यता
हजुर अलि रोक्दाखेरि अलिक समस्या आउँछ कि जस्तो लाग्छ, किनभने खोला चाहिँ माथि भइदियो क्या, उच्चा भइदियो क्या,
हो हो भइदियो हो। अनि पानी त यता बस्तीतिर खेततर्फ छिर्छ हो।
यतातिर। यो हाम्रो भति
त्यही भएर बिचमा अहिले च्यानलिङ गर्ने काम गर्दैछ दाइ त्यहाँ भइरहेछ।
भइरहेछ
तर यो चाहिँ अरू बेला पनि
छिनभरको लागि,
सधैँभरि बेला बेलामा गर्नु पर्यो भन्ने कुरा होइन त?
छिनभरको लागि मात्र हो।
हजुर
तर कस्तो भने दीर्घकालीनको लागि काम गर्नु पर्यो भने नि अलिकति सरकारले, हाम्रो नगरपालिकाले पनि अलिकति एउटा प्रोसेसिङ, किनभने सबै होइन, तर किनभने यहाँको वातावरणलाई अलिकति बुझेर
हजुर। ओहो ओहो, त्यो बाढीहरू बस्तीतिर नछिर्न बिचबाट च्यानलिङ गरिदिनु पर्यो।
नछिरोस् भन्ने खालेको। हजुर, त्यही मेरो घनदोष लिम्बू।
ए, हजुरको नाम चाहिँ? घनदोष लिम्बू।
हजुर, घनदोष लिम्बू हो।
ए, राति बाढी पस्यो त्यता?
मेरो 12:30 बजी रातिदेखि चाहिँ बाढी अलिअलि बग्नु थालेको थियो, त्यहाँदेखि सुतेको पनि छुइनँ म।
ए, 12:30देखि।
हजुर, त्यहाँदेखि
ल हेर्नुहोस्, राति 12:30 बजीदेखि उहाँ सुत्नु पनि भएको छैन रहेछ।
सुतेको थिइनँ। 3 बजीदेखि त झन् साह्रो नि, त्यहाँ डङ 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 आवाज आउनु थाल्यो के, ल त अब गयो भनेर उ गरेको त ठिकै र त्यति साह्रो गएको छैन।
हो,
हेर्नुहोस् आफ्नो व्यक्तिगत
यहाँ खोलाले बगाएर ल्याएको यो दाउराहरू मुढाहरू सङ्कलन गर्दै हुनुहुन्छ। दाउरा सङ्कलन गर्दै हुनुहुन्छ?
हजुर दाजु, दाउरा सेना खोलाले दाउरा ल्याइदियो, के गर्नु अब? कसैको टुङ्गो छैन, दाउरा त भेला पार्नु पऱ्यो नि त।
हजुर।
अब
तपाईँको कहाँ हो? त्यही सूचना बस्ती हो?
हाम्रो यहाँ काट्नु हो,
अनि कसरी आउनुभयो, कताबाट
अघि यहीँबाट चलेर आएको हामी।
सक्नुभयो?
यदि त्यो
आमा,
खै लगेको जान्छु अनि
नि
यहीँबाट तरेको हामी दुईजना।
यस्तो हेलिएर आउनुभयो है आमा।
अब के गर्नु दाजु, दुःख गरेर अब दाउरा जङ्गलमा पाउँदैन, अनि यसो ल्याइदिएकोलाई
दिँदैन हजुर। अँ
त टिप्नु पऱ्यो नि त।
होइन नि, किनभने त्यो दाउराहरू ढुङ्गा चाहिँ टिप्यो भनेको धेरै महँगो चिज होइन नि त हो।
हजुर, ठिकै हो।
आफ्नो
ल हेर्नुहोस् यहाँनिर
है, तर्न सकिन्छ नि त्यतिकोमा त,
नगरौँ न
अनि खानु परेन,
होइन, र पनि यस्तो बाढी छ, ज्यान त आफ्नो होइन, माया गर्नुपर्छ है आफ्नो ज्यानलाई।
माया त माया गर्नुपर्छ।
हजुर,
अनि भात पकाएर खानु भने ठिकै छ नि त। अनि
अब के गर्नु त हौ?
अहिले मेयरज्यू आउनु भएको रहेछ है डोजर लिएर।
तर होला नि
अघि आउनुभएको थियो यहाँ, यहीँ पनि आइवरी हेरेर जानुभएको, अनि अब उताबाट डोजर लिएर पारीबाट पठाउनु भयो।
हजुर,
अनि अब
अहिले त्यहाँ बिचमा च्यानलिङ गर्दै हुनुहुन्छ होइन त्यहाँ?
हजुर त्यहाँनिर खै यो पालि त के गर्यो, यो खोलाले सबै यतापट्टि हानिदियो, पोहोर यहाँबाट हानेको।
त्यही त। कहाँनिर?
यो पुलभन्दा माथि गुम्बा छ नि, गुम्बाबाट यता खैरेनी छिर्न आँटिएको छ त्यहाँ पनि।
अँ, ओहो,
तपाईँ यहाँ त अलिअलि यो थल्का लाने हो, त्यहाँबाट पस्यो भने त सर्लकै हुँदै जान्छ, सर्लकै हो।
हजुर। ए, मेयर साहबले त्यो कुरा भन्नुभयो तपाईँहरूले?
अरे खोइ मेरो साहब यहाँ हामी आउँदा आउँदै तलबाट आउँदै थियौँ, मेरो साहब एकछिन 10 मिनट जति यहाँ बस्नुभयो, चलिहाल्नु।
त्यहाँ माथिको बाँस काटी पनि उ गरेको रहेछ है।
गयो नि दाजु,
गयो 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 त्यो।
अब गयो पक्का यस्ता जान्छ।
गयो।
त्यही भएर अहिले खोलालाई बिचबाट च्यानलिङ गर्न त्यहाँ डोजरले काम गर्दैछ क्या, बिचबाट बगाउने, त्यहाँबाट सिधै यहाँ ल्याउँदाखेरि चाहिँ यो यतापट्टि जाँदैन नि त।
हजुर,
यस्ता लगिसकेको रहेछ नि माथि गोपालको होइन,
यो खोलाको टुङ्गो हुँदैन हौ।
हजुर।
पहिले तपाईँको यो जग्गा छ नि जति, यो जग्गा यहाँसम्म हो। यो खोलालाई हामीले त्यो जान्दा त सानो हो, नम्बर जग्गा यहाँसम्म हो।
आमामा, जग्गा नम्बरै यहाँसम्म थियो, बाफ्रे।
यो दाउरा निकाल्दाखेरि नि हटेको। हेलो, त्यहाँ यहाँ नसुनेको, त्यहाँ होइन, त्यहाँ होइन, त्यहाँ होइन, त्यो पहिला लाज हुँदैन अलिकति।
ल हेर्नुहोस् त्यहाँ तपाईँहरूले राखेको उठाइदियो त होइन?
हजुर, बाँसै लडाइदिन्छ हौ। त्यो बाँसले गर्दा नि यता भित्र कहाँ हान्दैछ त है,
हाल्नु पर्यो।
कसरी हान्यो यो पालि त? यो पालि हान्दा सबै यता पो हानेछ त।
जेठमा चाहिँ नि, जेठमा हान्नु के अरे पछि भदौमा हान्नु पर्ने, भदौ असोजमा जेठमै हान्यो।
हजुर, मुलीहरू दुःख भयो न। खै म काँक्रा हालिदिउँ।
ट्र्याक्टरमा
हजुर,
कहाँ ट्र्याक्टर हाल्नै निषेध होला।
त्यहाँ केही हुँदैन, हाल जङ्गलको होइन नि त यो।
हजुर,
ढुङ्गा लानु पाएन, दाउराहरू त लानु पाइहाल्छ,
दाउरा लाँदा त भयो होला।
ढुङ्गा बालुवा पाएन।
माथिबाट म अहिले फर्किएको छु खोलामा, त्यहाँ मेरो हर्क सामाग्यू डोजर लगाएर च्यानलिङ गर्ने काम गर्दै हुनुहुन्छ। र यो बस्ती सूचना बस्ती जहाँ अहिले यति बिहानै पनि लगभग 9:30 बज्यो, यी घरहरूमा कोही मान्छे छैनन् अहिले। यसको कारण मध्यराति आएको बाढी तटबन्ध भत्काएर बाढी छिरे पछाडि यहाँ ठुलो भनौँ न क्षति पुग्ने सम्भावना थियो र उहाँहरू रातारात आफ्ना सरसामानहरू बोकेर यहाँबाट उहाँहरू निस्किनु भएको छ। सामग्रीहरू असरल्ल छन्। यसरी सरसफाइहरू गर्दै हुनुहुन्छ अहिले।
हजुर,
यता सामानहरू ल्याइसक्नुभयो फेरि?
ल्याएको छैन अलिअलि चाहिँ।
अलिअलि ल्याउनु भयो होइन? बस्न लायकै छ नि अहिले त्यस्तो होइन?
अँ छ।
कति बजीतिर तपाईँहरू सर्नुभयो राति?
राति त हामीले 3 बजीतिर हौ।
3 बजीतिर सर्नुभयो यहाँबाट। हुन्छ, अहिले केही राहतहरू तपाईँहरूलाई केही लिएर कोही आएछ त्यस्तो?
छैन।
अनि खानाहरू
खानाहरू बन्दैछ।
बन्दैछ। अब खाद्यान्नहरू केही पानीले भिजेको?
त्यस्तो अहिले केही पनि भएको छैन।
ए, जे खाद्यान्नहरू चामल दालहरू जोगाउनु भयो, लत्ता कपडाहरू जेस जोगाउनु भयो। हजुर हजुर।
जोगाइयो अलिअलि।
हजुरको नाम?
विनोद परियार।
विनोद परियार। अहिले उहाँहरू अहिले फेरि आफ्नो यता घरतर्फ फर्किने प्रयासमा हुनुहुन्छ, सरसफाइ गर्दै हुनुहुन्छ घरहरूको। यहाँ स्थानीयवासीको सरसामानहरू यसरी राति उहाँहरूले आफ्नो घरको सामानहरू सबै पन्साएर बाहिर राख्नुभएको छ र अहिले घाम लागेको हुनाले बिस्तारै उहाँहरू आफ्नो घर सफा गर्दै अहिले सामानहरूलाई फेरि घरमा राख्ने प्रयासमा हुनुहुन्छ सूचना बस्तीका स्थानीयवासीहरू। दर्शक महानुभावहरू, म अहिले माथिल्लो पुलमा आएको छु, यो सेरा खोलाको पुलमा परबाट घुमेर र यहाँ तल मानिसहरूले यसरी दाउराहरू सङ्कलन गरिराख्नु भएको छ यहाँ तल। र यहाँ तल म देखिरहेको छु, तपाईँलाई देखाइरहेको छु, यो जेसिबीले बिचमा च्यानलिङ गर्ने काम गरिरहेको छ। यहाँबाट देखेको दृश्य यो पुलबाट यसरी खोलालाई च्यानलिङ गर्ने काम गरिरहेको छ। सूचना तल्लो सेरा खोला पानबारीको पुल यो हो। यहाँ छ यो सेतो घरको अगाडिपट्टि त्यतापट्टि सूचना बस्ती। मेयर साहब त्यही खोलामै जेसिबीलाई निर्देशन दिँदै हुनुहुन्छ त्यहाँ र यसरी काम गरिरहेको छ खोलामा च्यानलिङ गर्ने काम सेरा खोलामा नगरको जेसिबी। दर्शक महानुभावहरू, अहिले म ठ्याक्कै जेसिबी भएतर्फ, जेसिबीले काम गरिरहेकोतर्फ मेयर साहब जहाँ उपस्थित भएर काम गरिराख्नु भएको छ त्यो पाटोतर्फ आएको छु। योभन्दा अगाडि म 6 नम्बरतर्फ थिएँ भने अहिले म 5 नम्बरतर्फ आएको छु यो सेरा खोलामा। र यहाँ कसरी काम गरिरहेको छ म नजदिकबाट नै तपाईँहरूलाई यो दृश्य देखाउन आइपुगेको छु। यता ठुल्ठुला यस्ता मुढाहरू बगाएर ल्याएको छ, यो स्थानीयवासीले सङ्कलन गर्ने काम गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, यहाँ पर हुनुहुन्छ मेयर साहब। यहाँ दाउरा सङ्कलन गर्नेको निकै ठुलो भिड छ दर्शक महानुभावहरू, किनभने यही मौका हो आफ्नो होइन खाना पकाउनको लागि दाउराहरू सङ्कलन गर्ने ठुल्ठुला मुढाहरू बगाएर ल्याएको छ। र यहाँ यसरी खोलाले च्यानलिङ खोलामा च्यानलिङको काम भइरहेको छ। मेयर साहब यहीँ हुनुहुन्छ। ल नमस्ते नमस्ते। ल अघि म ठ्याक्कै यहाँ पारी थिएँ, त्यहाँबाट खिचिरहेको थिएँ दृश्य। अहिले म ठ्याक्कै वारी आएको छु जहाँ खोलालाई च्यानलिङ गर्ने काम भइरहेको छ। यता नगर प्रहरी प्रमुख पनि हुनुहुन्छ, यो नगरपालिकाको आफ्नै जेसिबी। यहाँ हाम्रो मेयर साहब।
यो डाँडाको ठुल्ठुलो ढुङ्गा अवस्था भएको हुन्छ यही बगाएर अनि यहाँ पनि छोपिन्छ।
दाजु के भन्नुभएको?
हजुर, ढुङ्गा नि यता अलिक ठुल्ठुलो भएदेखि नि अलिक सजिलो हुन्छ छेक्नुलाई नि।
हजुर, ए ए यतापट्टि?
यतापट्टि नि ठुल्ठुलो ढुङ्गै छैन।
हजुर, तपाईँको चाहिँ घर कता?
मेरो चाहिँ सर यहाँ माथि हो।
ए यता 5 नम्बरपट्टि।
हजुर, 5 नम्बर वार्डको।
ए यता त धेरै क्षति भएन होला।
यता त अहिलेसम्म त्यति क्षति देखिएको छैन, तैपनि अब माथि शिरतिर चाहिँ अब के कसो छ हेर्नु गइएको छैन होइन।
हजुर छैन।
यता उँधो चाहिँ अब यता चाहिँ धेरै नै क्षति देखियो।
यता 6 नम्बरतिर चाहिँ निकै क्षति भएछ है।
हजुर, यो लाइनमा पहिले जाली साली पनि कहिले लगाएको पनि थिएन, यो खालि माटै माटो, ढुङ्गा पनि थिएन ठुल्ठुलो।
हजुर हजुर, अह,
त्यसले गर्दाखेरि अनि यहाँ तल पुलदेखि यहाँसम्म त अब लाइलेकै चलन जाली हो।
तर त्यहाँ पनि फुटाएर पसेछ नि त बिचमा।
हजुर, अनि यहाँ त खेतै खेत मात्रै हो पहिले, यो एउटा गोपाल छेत्री भन्नेले कमाउने खेत हो, मालिक साहुको नै हो खास।
हजुर हजुर,
यो
मेयर साहब डोजर लिएर आइपुग्नु भयो।
त्यो हो, धेरै धेरै राम्रो गर्नुभयो विभागमा।
हजुर, खोलालाई बिचबाट बगाउँदा त होइन राम्रै हुन्छ, उतापट्टि पनि जोगिन्छ।
अब हजुर हजुर, यसले केही न केही हजुर। अब यसलाई यहाँ अलिकति चाहिँ यो ठोकियो भने पनि धेरै अलिकति आशा हुन्छ उँधोको व्यक्तिहरूलाई।
हो हो हो
अब यो बस्तीहरूलाई धेरै जोखिम भयो नि हजुर।
हो नि, हो नि।
अब यहाँ तलतिर साँच्चै भने सयौँ सयौँ घरहरू छ यो मुनतिर। अब त्यस्तो अब हेर त अब खोला नदी नालाको रहेछ। अब राति अब आज यति गऱ्यो भने अब अझै हो, आज राति अथवा भोलि पर्सिसम्ममा अब कस्तो अवस्था हुने हो सर होइन?
हजुर, त्यसैलाई जोगाउन अहिले च्यानलिङ हुँदै गरेको।
हजुर हजुर, त्यही कारणले
पक्कै पनि दर्शक महानुभावहरू, अहिले च्यानलिङ हुँदैछ। अहिले खोला च्यानलिङ भए पछाडि अलिअलि खोलाको धार यतातर्फ बग्दैछ दर्शक महानुभावहरू। अब त्यो उता बगेको धारलाई कम्प्लिटली यो बिचमा बगाउन सक्यो भने यो जुन 6 नम्बरपट्टि भइरहेको क्षतिलाई हामी कम गर्न सक्छौँ दर्शक महानुभावहरू।
नेपाल अधिराज्यभरि नि डरलाग्दो खोला चाहिँ यही सेरे खोला भनेर चाहिँ पहिला इन्जिनियरहरूले भने।
हजुर, भनेको इन्जिनियरले त्यस्तो बेगमा बग्छ यो।
हजुर, त्यस्तो बग्छ यो घर जत्रो जत्रो त ढुङ्गै अब हामीहरूले नै देखेको यहाँ माथि।
अनि
अब जन्म मेरो यहीँ माथि ठिकाबारी हो।
हामी त 30 वर्ष भइसक्यो यहाँनिर बसेको।
हजुर,
खोला डरलाग्दो आउँछ नि यो त, एकदम जोखिममा बनाउँछ
राति दाइ कस्तो थियो यहाँ अवस्था यो खोलाको?
यो खोला यहीँसम्म।
राति यो वारपार थियो, उता जाली उ त्यति बङ्गाइ थियो। राति 2 बजी आएर हेर्दा
यो उयो जाली यो तलको आम्मा राति बङ्गाइदिएको यो।
त्यो जालीमा ठोकिएर 2 बजी राति
अनि उहाँ माथिको त्यो अग्लो
हजुर
बङ्गाइदिएको जाली हो।
जाली रोपेको माथिको अग्लो छ नि सर,
त्यो वारपार थियो नि, वारपार यो
हजुर,
हो त्यो जाली नागेर राति यता पसेछ।
दाउराहरू सबै अहिले राति त ल्याएको।
ए
त्यहाँ पल्लोपट्टि भङ्गलाई गहिरो खनेको छ, त्यही भङ्गला नै त्यो जाली नागेर
हजुर, ओहो हजुर, ए ल।
जोखिम हुन्छ नि यो खोला।
राति 2 बजेतिरको चाहिँ होइन पानीको बेगले यो तलको जाली पनि बङ्गाइदिएको भनेपछि खोला कत्रो उर्लिएर बगिरहेको थियो होला राति, हामी अनुमान लगाउन सक्छौँ। यत्रो बेग छ खोलाको अहिले पनि। मेयरज्यू स्थलगत यहाँ निरीक्षण गर्दै हुनुहुन्छ। यो खोला यो जुन हामीले यहाँ देखिरहेको छौँ यो च्यानलिङ गरेको, यो च्यानलिङ गरेको पानी फेरि यहाँबाट उतैतिर जाने देखिए पछाडि बिचमा फेरि च्यानलिङ गर्नुपर्ने देखिएको छ।
तपाईँहरू होइन, तपाईँ पनि होइन, यता आउनु त एकछिन। ल म लाग्नु पऱ्यो दाइ, यता आउनु। यसो गरौँ कि अब यो अलिक यहाँ काम गर्छ, यसले मात्रै सक्दैन होइन। त्यो एक्सकाभेटर भन्छ नि, त्यो मैले मगाएको छु, 2-4 घन्टा पछि ल्याइदिन्छ भन्दैछ। अनि त्यो दुईवटा आउँछ, अनि यतातिर सिधा बनाउने काम त्यो नगरपालिका त्यसलाई पनि भन्छ, होइन, प्राविधिक पनि आउँछ, सिधा बनाउने काम तपाईँले सहयोग गर्नु होइन। यसले मात्रै त अहिले यसको मात्रै यसले सक्दैन यसले।
ठुलो जेसिबी चाहिन्छ नि, स्काभेटर चाहिन्छ।
हो, मिनिमाइज तपाईँले गर्दैछ कि मिनिमाइज त गर्दैछ। अब यति पानी यता बग्नु भनेको ठुलै हो, तर यो अब सबै खन्न त यसले सक्दैन
जति सक्छ चाहिँ अब गर्दै गरौँ।
है।
हुन्छ सर, हस्।
बुहारी पर्छ यहाँ लेन्सपुरी भरे हाम्रो ठाउँ होइन। लागौँ है, ए भाइ।
ल, अर्को एक्साभेटर पनि लिएर काम गराउने।
दुईवटा मेयर साहबको भनाइअनुसार चाहिँ अहिले दुईवटा स्काइभेटर आउँछ भनेको छ होइन।
हजुर
त्यसपछि प्राविधिकको सल्लाह अनुसार चाहिँ यो बिचमा चाहिँ गइरहने भन्नुभएको छ के अरे।
हजुर।
अब के हुन्छ
त्यो एक्साभेटर अरू आउँदाखेरिको खर्च नगरले कि तपाईँहरूले बेहोर्ने?
अब त नगरले बेहोर्छ नि।
नगरले। हजुर
हजुर, त्यो त उहाँहरूले बेहोर्नुहुन्छ। अब त्यो चाहिँ अब बजेट सम्बन्धी त हामीलाई थाहा भएन, त्यही पनि उहाँहरूले अब मेयर साहबले गर्नुहुन्छ होला।
हजुर, व्यवस्थापन गरिदिनु भयो।
त्यो चाहिँ अब के छ त्यो हामीलाई थाहा भएन, हामीले बोलाएको हो मेयर साहबहरूलाई, हामी गाउँले स्थानीय बासिन्दाहरूले बोलाएको हो।
हजुर हजुर, उहाँ तत्कालै आइदिनु भयो।
तत्कालै आउनुभयो। अब यो सब यहाँ अहिले जेसिबी चाहिँ उहाँको नगरपालिकाले आएको छ अहिले होइन।
हजुर,
अब चाहिँ केही हुन्छ रोकथाम क्षति त अब भइसकेको छ, त्यही पनि अब केही यताबाट हाल्यो भने न्यूनीकरण हुन्छ।
केही रोकथाम हुन्छ, क्षति न्यूनीकरण हुन्छ यसले। हजुर, हुन्छ, धन्यवाद। दर्शक महानुभावहरू, यहाँ थप केही कुराहरू राखेर स्थानीयलाई केही निर्देशन दिएर मेयर साहब फर्किँदै हुनुहुन्छ। र आज चाहिँ अब साकेला उभौलीको समापन भव्य समारोह पनि हुँदैछ धरान 17 साकेला सांस्कृतिक पार्कमा। त्यहाँ प्रमुख अतिथिको रूपमा जानुपर्ने भएको हुनाले पनि मेयर साहब यहाँबाट अहिले हिँड्नुभएको छ। लगभग 10 बजिसक्यो। दर्शक महानुभावहरू, र म पनि यहाँबाट यो भिडियोलाई अन्त्य गर्दैछु। अन्तिमसम्म हेरिदिनु भएकोमा आभार व्यक्त गर्दै हस् त नमस्कार।